बन्द रहेका शैक्षिक संस्थाहरू धमाधम खुल्न थालेका छन्। लामो समयदेखि बन्द अवस्थामा रहेका विद्यालय तथा क्याम्पसमा भौतिक उपस्थितिमै सञ्चालन गर्ने गरी खुलेको हो। स्वास्थ्य मापदण्ड पालना गर्दै कक्षा सञ्चालन गर्ने भनिए पनि विद्यार्थी अभिभावक भने चिन्तित रहेका छन्। कोरोना भाइरसको नयाँ स्वरूप नेपालमा समेत देखिएकाले चिन्ता बढेको हो। विद्यार्थीहरूले सामाजिक दूरी कायम गर्न सम्भव नहुने भएकाले पनि संक्रमणको जोखिम रहेको जनस्वास्थ्यविदको भनाइ छ। सोही कारण पनि विद्यार्थीहरूलाई निमोनिया विरुद्धको खोप लगाएर मात्र विद्यालय पठाउनु पर्ने डाक्टर रमेश आचार्य बताउनुहुन्छ।
बालबच्चाहरू विशेष गरी जो स्कुलमा पढ्न जाने बच्चाहरू छन्, यो समयमा चाहिँ भ्याक्सिन आजमा भएको, निमोनिया भएको बच्चाहरू को यो संक्रमण फैलेसँगै अहिले विद्यालयहरू खोलेका छन् र यो समयमा चाहिँ स्कुल खोल्दाखेरिमा पक्कै पनि जोखिम छ र बच्चाहरू विशेष गरी जो आजमाबाट, निमोनियाबाट या विक इम्युन सिस्टमबाट बच्चाहरूलाई प्रभावित भएका छन्, त्यस्ता बच्चाहरूले अनिवार्य फ्लू सट र निमोनियाको भ्याक्सिन, जसलाई हामीले प्रिभनार 13 भन्छौँ, त्यो भ्याक्सिन अनिवार्य लगाएर मात्रै आफ्नो परिवार यो प्यारेन्ट्सले बच्चाहरूलाई स्कुलमा पठाउने।
लामो समयदेखि शैक्षिक संस्था बन्द हुँदा विद्यार्थीको पढाइमा बाधा आएको र वैकल्पिक रूपमा चलाइएको अनलाइन कक्षा प्रभावकारी नभएको गुनासो आउने गरेको छ। विद्यार्थीको पढाइमा अवरोध आएकाले पनि अब शैक्षिक संस्था सञ्चालनमा रोक लगाउन नमिल्ने एनप्याप्सनका महासचिव सुभाष नेउपानेको भनाइ छ।
जस्तो अप्ठ्यारो परिस्थितिमा पनि, जस्तो डिजास्टरमा पनि बालबालिकाको शिक्षण सिकाइबाट बालबालिकालाई वञ्चित गर्नु हुँदैन। त्यो तिनीहरूको नैसर्गिक अधिकार हो। पढ्न पाउने भने त्यो बालबालिकाको नैसर्गिक अधिकारको त्यसको व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ। त्यसकारण अब लामो समयदेखि बच्चाहरू शिक्षण सिकाइका गतिविधिबाट वञ्चित भएका छन्, अब यसलाई वञ्चित गर्नु हुँदैन। अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के हो भने सबैलाई भर्चुअल क्लासले समेट्न सकेको अवस्था पनि होइन।
पछिल्लो समय काठमाडौँ उपत्यकासहित देशभर कोरोना संक्रमितको संख्या घट्दै गइरहेको थियो। तर कोरोनाको नयाँ स्वरूप नेपाल भित्रिएसँगै भने संक्रमण जोखिम ह्वात्तै बढेको छ। यही बीच विद्यार्थीको भौतिक उपस्थितिमै पढाइ हुने गरी विद्यालय खुले पनि स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्राइ गरे कोरोना महामारीको अवस्था भयावह हुन सक्ने जनस्वास्थ्यविदहरूले चेतावनी दिएका छन्। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ।